दर्शकबिन नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन, बुद्ध पूर्णिमा, बुद्ध जन्म जयन्ती, परिनिर्वाण, ज्ञान प्राप्तिको यो पावन दिनको सन्दर्भ पारेर हामी बुद्ध दर्शनका विविध आयामका विषयमा संवाद गर्दैछौँ। यो श्रृङ्खलामा हामीसँग बौद्ध दर्शनका एकजना अध्येता नवीन मोक्तान हुनुहुन्छ। मोक्तानजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
बुद्ध धर्म दर्शन यसको विराटताका साङ्गो पाङ्गोको विषय त यो संवादमा सम्भव हुँदैन। यद्यपि एउटा सागरबाट एउटा सानो मोती, एउटा सानो थोपो अथवा एउटा सानो प्रयास गरियो भने पनि त्यो सार्थक हुन सक्छ। बुद्ध जन्म जयन्ती अथवा यो विशेष दिनको सन्देश के हुनुपर्दछ?
धन्यवाद। तपाईँले आजको जुन बुद्धले जन्मेको अथवा यो लोकमा उहाँ जन्मिनु भएको, ज्ञान प्राप्त गर्नुभएको र उहाँले परिनिर्वाण गर्नुभएको यो तिनटै दिन चाहिँ यही वैशाख पूर्णिमाको दिन चाहिँ परेछ। सबभन्दा प्रथम त यो यस्तो पवित्र दिनमा चाहिँ तपाईँले मलाई यहाँ निम्तो गर्नुभयो, त्यसको लागि म तपाईँप्रति धेरै आभार व्यक्त गर्छु, धन्यवाद पनि व्यक्त गर्दछु। र आजको यो जुन बुद्ध जयन्तीको जुन अवसरमा चाहिँ म सम्पूर्ण दर्शकवृन्दलाई, नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवालाई के भन्न चाहन्छु भने, हामीले नेपाल बुद्ध चाहिँ नेपालमा जन्मेको हो भने हामी दौडिन्छौँ र कोही मान्छेले तपाईँको नेपाल अर्कै देशमा जन्मेको भन्दाखेरि हामी ढुङ्गा मुढादेखि उफ्रिन चाहिँ तयार हुन्छौँ। तर दुःखको कुरा चाहिँ के हो भने हामीले बुद्ध स्वयं चाहिँ के थियो, बुद्धले के पत्ता लगायो भन्ने कुराको त्योतिर चाहिँ हामी कसैको ध्यान पुगेको छैन। भनेपछि त्यो चाहिँ ठुलो विडम्बनाको कुरा हो। र अब आजको दिनदेखि नै म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण नेपालीहरू चाहिँ हामीले यो किसिमको मनोदशाबाट हामी मुक्त हुनुपर्छ। हामीले कागले कान लग्यो भनेर कागको पछाडि दौडिदियो भन्दाखेरि आफ्नो कान छ कि छैन भने छाम्नेतिर चाहिँ जानुपर्छ।
कसको कुन पाठ्यक्रममा कुन एउटा बहुलठीले अल्पज्ञानीले के लेखिदियो, कुन सिनेमामा कसले के भनिदियो अथवा कसले कुन लहरमा पूर्वाग्रहमा भनिदियो भन्ने प्रश्नको पनि खण्डन एउटा तहबाट हुनुपर्छ, भइ नै रहेको छ। तर यसको अर्थ हाम्रो सम्पूर्ण दिलो ज्यान नै त्यसैमा लगाउने मात्रै, तर त्योभन्दा अगाडि चाहिँ प्रस्थान बिन्दु ठानेर त्यो विराटतातिर अथवा त्यो खोजतिर चाहिँ जान चाहिँ उदासीनता,
एक्ज्याक्टली हो, त्यही नै हो। अहिले हाम्रो चाहिँ तपाईँको विडम्बना चाहिँ त्यो हो, हाम्रो देशकै विडम्बना त्यो हो। र मेरो विचारमा चाहिँ बुद्ध नेपालमा जन्मेको हो भनेर प्रमाणित गर्दाखेरि बुद्ध स्वयं चाहिँ खुसी हुन्छ हुँदैन मलाई थाहा छैन, तर बुद्धले देखाएको मार्ग चाहिँ अपनाएर हामीले मुक्त हुने कर्मतिर गऱ्यौँ, अज्ञानतालाई हामीले हटाउने कोसिस गऱ्यौँ, क्लेशले हटाउने कोसिस गऱ्यौँ र मुक्तिको बाटोतिर हामी हिँड्यो भने चाहिँ त्यति बेला चाहिँ बुद्ध साँच्चीकै खुसी हुनुहुन्छ, किन उहाँको प्राप्त गरेको ज्ञान चाहिँ त्यसको लागि हो। बुद्ध नेपालमा जन्मे त्यो चाहिँ तपशीलको कुरा हो, त्यो चाहिँ लोकेसनको कुरा हो। र साँच्चीकै हेऱ्यो भने बुद्ध भनेको प्रत्येक प्राणीभित्र आफैमा हुन्छ, त्यसलाई हामी तथागत गर्भ भन्छौँ। बुद्धलाई तथागत भनिन्छ र तथागत गर्भ भनेको हामी सम्पूर्ण मानवमा मात्र होइन कि सम्पूर्ण प्राणीहरूभित्र नै त्यो बुद्ध हुने क्वालिटी छ, त्यो बीज छ, त्यो हामीभित्रै छ। वास्तवमा बुद्धको जन्म हुने हामी त्यो भित्रको बुद्धलाई जन्म दिने हो भने बुद्धको जन्म त हाम्रो हरेकको चित्तमा छ कि सबको चित्तमा छ। हामी चाहिँ के गर्छौँ, लुम्बिनीलाई भनेर ताकेर जान्छौँ। आज पनि तपाईँको धेरै मान्छेहरू चाहिँ लुम्बिनीमा गएछ बुद्ध जन्मेको भनेर, त्यो एकदम राम्रो कुरा हो।
त्यो प्रतीक हो, त्यसको पनि ठुलो अर्थ हुन्छ।
तर त्यो त सिम्बल यस डेफिनेटली त्यो लोकमा त्यसको ठुलो महत्त्व हुन्छ, त्यसलाई हामीले नकार्न सक्दैन। तर हामीले हेर्नुपर्ने चाहिँ के हो भने बुद्ध स्वयंले पनि त्यो भन्नुभएको छ। बुद्ध परिनिर्वाण हुने बेलामा चाहिँ कति भिक्षुहरू चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ। अब तपाईँ परिनिर्वाण भइसकेपछि हाम्रो गुरु को, हामीलाई गाइड गर्ने चाहिँ को हो भन्दाखेरि चाहिँ बुद्धले के भन्नुहुन्छ भने म यो संसार छोड्नु भनेको मेरो पार्थिव शरीर मात्र छोड्ने हो र मैले सिकाएको मेरो शिक्षालाई अप्नाउनु भनेको नै मलाई अप्नाउनु हो, मेरो गाइड मेरो उपस्थिति भनेको मेरो शिक्षा हो, मैले दिएको उपदेश हो भनेछ कि। अब आज चाहिँ के भने
यो शब्दले कुनै पनि सन्देशलाई, कुनै भावलाई अभिव्यक्त गरेर त्यसको सीमा छ। तपाईँले भन्न खोज्नुभएको कुरा पनि कुनै एउटा ग्रन्थकारले, साहित्यकारले लेखिदिएको निधि नै उसको जीवन हो भन्ने अर्थमा मात्रै बुझे जस्तो भयो। तर तपाईँले बजाउन खोज्नुभएको अझ गहिरोपन होला कि एउटा व्यक्ति जन्मिन्छ, मृत्यु हुन्छ, त्यो भौतिक हो, उसले यो काया धारण गर्नुपर्छ, यो पार्थिवता धारण गर्नुपर्दछ, तर त्यो पार्थिवताभन्दा भित्र अरू केही छ र त्यसको चाहिँ अजर अमर हुन्छ। त्यो अजर अमर कुनै न कुनै रूपमा म तिम्रो भौतिक उपस्थितिभित्र पनि म आँट्न सक्छु भन्ने सङ्केत गरे होला।
होइन, तर यसरी हेरौँ हामी त्यसलाई समग्रमा भन्दाखेरि हाम्रो दुईवटा पक्ष हो।
हाम्रो एउटा चेतन पक्ष छ, हाम्रो एउटा जड पक्ष छ, जसलाई हामी फिलोसफिकल भने माइन्ड एन्ड म्याटर भन्छौँ, चेतना र जडको कुरा हो। बुद्ध भन्नु पनि त्यो दुइटै चिज हो, जड र चेतना हो। बुद्ध पार्थिव शरीर बोक्दाखेरिको कुरा चाहिँ, र हामीले ज्ञानको हिसाबले भनेको बुद्ध भनेको ज्ञानको तह हो र त्यो ज्ञान कसले हासिल गर्छ, चित्तले हासिल गर्ने हो। र हामी तपाईँले अजर र अम्बर भने हाम्रो चित्त अजर अम्बर भन्ने कुनै पनि हुँदैन। बौद्ध दर्शन अनुसार चेतना पनि अनित्य छ र पदार्थ पनि अनित्य थियो, तिनीहरू क्षण क्षणमा परिवर्तन हुन्छ। चेतना र पदार्थ दुइटै कुरा हो भनेपछि त्यो नै बौद्ध दर्शनमा एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले जुन अजर अम्बर भन्ने जुन शब्द प्रयोग गरेको हुनाले म यसलाई अलिकति क्लियर गर्न खोजेको। बौद्ध धर्ममा चाहिँ अजर अम्बर भन्ने के पनि छैन। बुद्धले पत्ता लगाएको कुरा नै त्यो कुनै पनि चिज हामीले अजर अम्बर भन्नु भनेको नै तपाईँको त्यो चाहिँ इटर्नलिस्ट हो, कुनै चिज अनित्य छ भन्ने कुरा। किनभने बुद्ध
अनादिदेखि अनन्त भन्ने जस्तो हो फेरि।
अनन्त भन्ने कुरा छुट्टै कुरा हो, तर तपाईँको अजर अमर भनेको चाहिँ फिलोसफीले के हुन्छ भने त्यो चाहिँ स्टेटिक भन्ने हुन्छ कि कहिले पनि परिवर्तन नै नहुने कि। तर हामीले गहिरेर हेऱ्यो भने के हुन्छ, सबै चिज त परिवर्तनशील छ नि त। हामीले भौतिक शास्त्रको दृष्टिकोणले हेऱ्यो भने पनि मेरो जुन फिजिकल लेभलमा हेऱ्यो भने मेरो जुन बायोकेमिस्ट्रीको एटमको सब एटमको लागि मात्रै यता क्षण क्षणमा त्यहाँ रियाक्सन र के अरे एक्सन त रियाक्सन भइरहेको हुन्छ। मेरो
हिजोकै तपाईँको अनुहार र आजको अनुहार, हिजोको तौल र आजको तौल
अब हिजोको त छोडिदिउँ, एक सेकेन्ड अगाडि र एक सेकेन्ड पछिको त्यहाँ ठुलो ग्रेट फरक हुन्छ।
फरक हुन्छ।
जस्तो तपाईँको अहिले जुन अप्टिकल इल्युजनमा यो चिजहरू आएको छ, जस्तो मैले तपाईँलाई देख्दाखेरि तपाईँको आकृति मेरो रेटिनामा ठोकेर सेन्ट्रल नर्भस सिस्टममा गएर मेरो मस्तिष्कसम्म पुग्नलाई त्यहाँ 84 मिली सेकेन्ड टाइम लाग्छ अरे। भनेपछि तपाईँ रहेछ भनेर म तपाईँको जुन त्यहाँको उपस्थितिलाई म अवेर हुन अथवा म सचेत हुनु म 84 टाइम्सको त्यहाँ ग्याप भइसकेको। भनेपछि तपाईँ 84 मिली सेकेन्ड पछि मात्र मैले तपाईँको जुन आकृति देख्दैछु भनेपछि तपाईँ त्यति चेन्ज भइसक्यो। भनेपछि हामीले रियालिटीले अथवा पर्सेप्सनले डाइरेक्ट हामीले पर्सिभ गर्न सक्छ त इन्द्रियले भन्ने कुरा पनि अलिक ठुलो क्वेसन आएको छ, किन विज्ञानले त जे आँखाले देख्यो त्यो मात्र सत्य भन्ने छ नि त।
त्यो प्रश्न किन आएको भने त्यो प्रश्न हामीले जेलाई यथार्थ मान्यौँ त्यो यथार्थ मानेकाले प्रश्न आएको, यसको शाश्वतमा प्रश्न छैन नि त। फेरि प्रश्न त केमा छ भने हामीले जे बुझ्यौँ पछिल्लो यो ग्यालिलियोले आविष्कार गर्न थाले पछाडिको यो पछिल्लो 500 वर्षमा त्यसले बुझाइदिएको कुरा नै सम्पूर्ण कुरा हो र त्यसले अन्तिम सत्य पनि दिन्छ भन्ने ठानेका कारणले नै त त्यसमा प्रश्न उठ्या हो नि त।
एउटा सवाल चाहिँ त्यो, अर्कोतिर हेर्दाखेरि चाहिँ हामीले खोज्ने चाहिँ के हो भने संसारमा साँच्चीकै स्टेटिक चिज छ कि छैन त, नित्य कहिले पनि परिवर्तन नहुने स्वतन्त्र भनेको कसैसँग पनि तपाईँको भर नपर्ने चिज छ कि छैन, त्यस्तो किसिमको तत्त्व छ कि छैन भन्ने चाहिँ तपाईँको सवाल हो। किनकि सूक्ष्म रूपले हाम्रोमा त्यो अज्ञानताको कारण, मोहको कारण के हुन्छ भने म भन्ने चिज कतै न कता छ भन्ने किसिमको हाम्रो इन्ट्युसनमा त्यो हुन्छ कि। त्यो अहिले हामीले क्षण क्षणमा परिवर्तनशील छ भनेर मैले मुखले भन्दा भन्दै पनि त्यो मेरोभित्र कता न कता म नवीन भन्ने चिज चाहिँ साँच्चीकै छ, मैले प्रोटेक्ट गर्नुपर्छ र म मरेपछि नि कतै न कता हुन्छु भन्ने किसिमको त्यो जुन हाम्रो जुन एउटा जुन फिलिङ हुन्छ भित्र, हो त्योबाट हामी मुक्त हुँदैनौँ।
अचेतन मनको त्यो भाव।
र आध्यात्मिक खोज चाहिँ के हो भने त्यो साँच्चीकै भएर मलाई त्यो फिल भएको हो कि अथवा त्यो नभइकन मलाई फिल भएको हो भन्ने चाहिँ ठुलो क्वेसन हो। र बुद्धले खोज्दाखेरि त्यो भित्र म त्यस्तो किसिमको कहिले परिवर्तन नहुने अजर अमर चाहिँ म भित्र केही पनि छैन, त्यो न आत्मा चेतना केही पनि छैन त्यो चाहिँ। र सिर्फ चित्तको स्थितिलाई चाहिँ स्वीकार छ र चित्त पनि त्यो क्षण क्षणमा प्रवाह हो, चित्त सन्तान भन्छ। जस्तो हामीले पल्स बिटलाई, हाम्रो धड्कनलाई हामीले चाहिँ तपाईँको एकछिन फिल गर्ने हो भने त्यो एउटा धड्कन हुन्छ, त्यो सिज हुन्छ, त्यो स्टप, त्यो रोकिन्छ र अर्को धड्कन आउँछ। भनेपछि त्यो अघिल्लो धड्कन र पछिको धड्कन एउटै होइन, तर अहिलेको धड्कन आउनलाई योभन्दा अगाडिको धड्कनले चाहिँ तपाईँको भूमिका खेलेको हुन्छ र अहिलेको धड्कनले नेक्स्ट धड्कन आउनलाई खेलेको हुन्छ। भनेपछि त्यो के हुन्छ भने प्रवाहमा हुन्छ, एक पछि आएको अर्को हुन्छ, त्यो एउटै हुँदैन।
तपाईँले एउटा साइकलको चेन जस्तै भन्नुहोस् न, एउटा चेनले जुनले चेनले घुमाएको छ त्यो चेन त त्यो पालि फेरि रिपिटेसन हुँदैन, तर अघिल्लोको त्यसको सहारा हुन्छ नि अविच्छिन्नता।
एक्ज्याक्टली। चित्तको दुईटा पक्ष हुन्छ। चित्त एउटा चेतन पक्ष हो, हामी होस हुन्छ, मलाई तपाईँले चिमोट, मैले नै चिमोट मैले फिल गर्छु नि, त्यो फिल गर्ने होस हुने पक्ष चाहिँ मेरो चित्त हो। र चित्तको पनि तपाईँको अस्तित्व चाहिँ कस्तो हो भने त्यो पनि क्षण क्षणमा हो, त्यो स्टेटिक चिज होइन। र तपाईँको जड पनि त्यस्तै हो, जड पनि देख्दाखेरि हामीले ब्लकमा देख्छौँ, तर त्यो सूक्ष्म लेभलमा त्यो क्षण क्षणमा परिवर्तन भइरहेछ भनेपछि
यो त अब त्यो जडहरूको उदाहरण त वैज्ञानिकहरूले भनिरहेको कुरा हुन्।
एक्ज्याक्टली।
एउटा मिरर, एउटा ऐना के हो भन्दा जड, त्यो पनि के हो भन्दा ठोस नै हो, तर त्यो ठोसको पनि यति छिटो परिवर्तन भएको हुन्छ, 2-4 वर्ष पुरानो ऐनाहरू त तलतिर थेग्रिएको हुन्छ, त्यो त्यसैले बताउँछ नि।
आहा, एक्ज्याक्टली राइट। आहा, त्यो भएको हुनाले के छ भने संसारमा त्यो चित्त र अथवा चेतन र जड, माइन्ड एन्ड म्याटर दुइटैको अस्तित्व चाहिँ के छ भने त्यो क्षण क्षणमा परिवर्तनशील छ।
त्यसको कुरा चाहिँ अब त्यो छेडछेडको मान्छेले यी आँखाले, भौतिक आँखाले देख्न सकिने गरेको रूपान्तरण त तत्कालै केही समयमा नहोला। यो टेबल ल त्यसो त हिजो यस्तै थियो, 100 वर्ष, 100 त नभनौँ, 10 वर्ष अगाडि यस्तै थियो, अहिले त्यस्तै छ भनेर भन्दा त उत्तर नपाइएला, तर त्यसको त्यो देखिने गरेको पनि त समय आउँछ नि त,
त्यो हाम्रो जुन अहिलेको नेकेड आइजको लागि चाहिँ त्यो हो, तर तपाईँको सूक्ष्म लेभलमा गयो भने अहिले पनि हामीले तपाईँले भने सही कुरा हो, मेरो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ सर्टन टाइमपछि मात्र यसको चेन्जलाई हामी नोटिस गर्न सक्छौँ, फिल गर्न सक्छौँ र अहिले यहाँ भइरहेको चेतनालाई परिवर्तन गर्न सक्दैनौँ।
देख्न सक्छौँ,
तर हामीलाई एउटा सुविधा चाहिँ के छ भने अहिले जुन भौतिक वैज्ञानिकहरूले विकास गरेको जुन माइक्रोस्कोप छ, सुपर माइक्रोस्कोपले त्यसलाई हेऱ्यो भने यसको पनि हामीले परिचिन परिवर्तन देख्छौँ।
सक्छौँ।
जस्तो अहिले धेरै ठुलो माइक्रोस्कोप चाहिएन, अहिले मेरो छालालाई हेऱ्यो भने यहाँ प्वाल के पनि देख्दैन, तर हामीले I glass मात्र ल्याएर हेऱ्यो भने त्यहाँ त्यत्रो भ्वाङ देखिहाल्छ, यो ठुल्ठुलो देखिहाल्छ। भनेपछि त्यो हाम्रो रियालिटी हो। र तपाईँलाई म अर्कोतिर के भन्छु भने आधुनिक विज्ञानकोहरूले चाहिँ के, वैज्ञानिकहरूले के गर्यो भने उनीहरूले चाहिँ त्यो अब्जेक्टिभली हेर्नको लागि उनीहरूले टुल बनायो, इन्स्ट्रुमेन्ट बनायो, त्यो अब्जर्भेसनको टुल पनि उनीहरूले बनायो र त्यो उनीहरूले अब्जर्भ गरेको डेटालाई मेजर गर्ने टुल पनि उनीहरूले विकास गर्यो। त्यो यो आधुनिक वैज्ञानिकहरूको त्यो ठुलो उपलब्धि हो, उहाँ हासिल गर्नुपर्ने हो।
उपलब्धि हो।
त्यहाँबाट हामीलाई पनि धेरै काम लागेको छ, त्यो हामीले उहाँलाई धन्यवाद दिनुपर्छ।
त्यसलाई बौद्ध दर्शनको त्यो खोज र ज्ञान, वैदिक दर्शनको खोज र ज्ञान चाहिँ यो कारखानामा परीक्षण गर्न सकिने भयो।
म त्यसमा आउँछु। त्यसपछि के हो भने तपाईँको उनीहरूलाई नै के भयो भने उनीहरूले पनि तपाईँको म्याटरलाई चाहिँ म्याप आउट गर्न सक्यो, उनीहरूले अब्जर्भ गर्नलाई अधिकतमसम्म त उनीहरू त आइटम सब एटमबाट उता पुगेर अहिले तपाईँको त्यो पार्टिकल हो कि वेभ हो भन्ने तहमा उनीहरू गइसक्यो, त्यो तहमा उनीहरू छिरिसके होइन। अनि त्यो चाहिँ भौतिक विज्ञान हो र उनीहरूले त्यो चित्तको पक्षलाई नै त्यसै गरेर उनीहरूले चाहिँ खोज अनुसन्धान गर्ने कोसिस चाहिँ गरे उनीहरूले, तर उनीहरू सकेनन्।
त्यो समय लाग्ला अथवा त्यो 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 खोजको त्यो बाटोले नसकिने होला।
किन उनीहरूले होइन भौतिक फिजिसिस्टहरू चाहिँ अहिलेको चाहिँ के स्थिति छ भने म तपाईँलाई आजको यही फोरममा के अरे टेलिभिजन मार्फत के जानकारी गर्न चाहन्छु भने उनीहरूले त्यसलाई सरेन्डर गरिसके अहिले। किन सरेन्डर गर्यो भने उनीहरूले विकास गरेको चाहिँ त्यो अब्जेक्टिभ लेभल रहेछ, त्यो म्याटर जुन छ त्यो मेटेरियल चिजलाई उनीहरूले अब्जर्भ गर्न सक्दो रहेछ, तर हाम्रो चित्त भने इमेटेरियल भयो नि, त्यो कन्सियस हो तर इमेटेरियल छ। अहिले तपाईँले जड हेऱ्यो भने त्यो चाहिँ तपाईँको मेटेरियल हो तर फेरि अनकन्सियस छ, त्यो त्यसमा चेतना भन्ने छैन। उनीहरूले विकास गरेको टुलले चाहिँ त्यो अब्जेक्टलाई चाहिँ उनीहरूले मेजर गर्न सक्यो, तर उनीहरूले यतापट्टि चित्तलाई चाहिँ उनीहरूले म्याप आउट गर्न सकेन। जस्तो कि
त्यसलाई म्याप आउट गर्नलाई त तपाईँले के थप्दै हुनुहुन्थ्यो?
त्यसमा चाहिँ पछि आएर एकजना अहिले जुन अमेरिकाको एउटा विद्वान हुनुहुन्छ, उहाँ एलन बी वालेस भन्ने, उहाँ चाहिँ पहिला चाहिँ उहाँले साइन्स अध्ययन गर्नुभयो अमेरिकन युनिभर्सिटीमा। त्यो ब्याचलरबाट उहाँलाई एक किसिमको विरक्त लाएर उहाँ एक किसिमको त्यो ब्याक प्याकर भएर फिरन्ते भएर घुम्नुभयो कता कता, अनि फाइनली उहाँ इन्डियामा आउनुभयो। उहाँ इन्डियामा आएर चाहिँ दलाईलामा आइपुगेपछि उहाँले टिबेटन बुद्धिज्ममा उहाँ सम्पर्क आउनुभयो। उहाँले 14 इयर्स चाहिँ मङ भएर फेरि टिबेटन बुद्धिज्मलाई अध्ययन गर्नुभयो र अहिले उहाँ फेरि अहिले अमेरिकामा गएर फेरि फिजिसिसमा केमा उहाँले पिएचडी गर्नुभएको छ। र उहाँले चाहिँ क्लियरली के भन्यो भने यो जुन भौतिक के अरे वैज्ञानिकहरू उनीहरूले कहाँनिर गडबडी भएछ भन्दाखेरि चाहिँ उनीहरूले फिजिकल प्रपर्टीलाई म्याप गर्नको लागि बनाएको इन्स्ट्रुमेन्टले उनीहरूले कन्सियसनेसलाई हेर्न खोज्दाखेरि उनीहरूको त्यो उस नै गलत भयो।
एउटा सीमासम्म त हुन्छ होला।
तर उनीहरूले एकछिन म तपाईँलाई रोकेँ यहाँ, तर उहाँले के पत्ता लगाउनु भयो भने त्यो कन्सियसनेस हेर्ने पनि त्यसको पनि टेक्निक रहेछ, टुल रहेछ। त्यो टुल चाहिँ कसले विकास गरेको रहेछ भने उहिले 5000 7000 वर्ष अगाडि नै योगी ऋषिमुनिहरूले चाहिँ टुल पत्ता लगाउनु रहेछ, बुद्धले पत्ता लगाउनु रहेछ। हाम्रो चित्तले कसले हेर्न सक्छ? हाम्रो आफ्नै चित्तले मात्रै हेर्न सक्छ। जस्तो कि तपाईँको मनमा के छ भन्ने कुरो मैले हेर्न सक्दैन, मैले फिल पनि गर्न सक्दैन, तर तपाईँ आफू स्वयंले मात्रै फिल गर्न सक्नुहुन्छ नि। भनेपछि तपाईँको मेरो चित्तलाई हेर्नलाई चाहिँ मेरो चित्तले मात्र सक्छ। तर जसरी तपाईँको त्यो साइन्टिफिक ल्याबमा पनि त्यो अब्जर्भेसनलाई इन्टरभेन गर्ने सबै एलिमेन्टहरूलाई एक्सक्लुड गरेर तपाईँ न्युट्रलाइज गरेपछि बल्ल उसले अब्जर्भ गर्न खोजेको चिजलाई डेटालाई उसले ग्रहण गर्न सक्छ। त्यस्तो गरेर हाम्रो चित्तलाई पनि बायस फ्री बनाउनुपर्छ। आग्रह पूर्वग्रह रहित अवस्थाको चित्तले मात्र फेरि हाम्रो चित्तलाई सही ढङ्गले देख्न, त्यो न्युट्रल रूपमा देख्न सक्नु पऱ्यो नि त।
र अब त्यो भनेको चाहिँ अहिलेको दैहिक जीवनमा तपाईँ त्यो माया र लीलाबाट मुक्त हुनु पर्यो। टर्मिनोलोजी जुनसुकै होस्, जुन धर्मग्रन्थको भए पनि रागबाट मुक्त हुनु पर्यो, वैरागमा जानु पर्यो, सकेसम्म मोहबाट मुक्त हुनु पर्यो, त्यो कृत्रिम ढोङले होइन, ज्ञानेन्द्रियहरूबाट, ज्ञानेन्द्रको त्यो आसक्तिबाट मुक्त हुनु पर्यो। तपाईँको आँखालाई हेर्ने कुराको तृप्ति त आँखालाई कहिले छोड्ला र, ऊ त्यसैका लागि बनेको, तर त्यो पनि तृप्तिरहित हुनु पर्यो, त्यसलाई छोड्नु पर्यो। जिब्रोले पनि जहिले पनि आजको स्वादले त पुग्दैन, भोलि नयाँ स्वाद खोज्छ, पर्सि खोज्छ, तर त्यसबाट पनि त्यो तृप्ति उन्मुख हुनु पर्यो।
तपाईँले राम्रो चाहिँ इस्युलाई उठाउनु भयो, सवाललाई उठाउनु भयो। त हामीले भन्दाखेरि सबैले भन्छ नि रिसाउनु हुँदैन, इच्छा जाग तृष्णा गर्नु हुँदैन, राग हुनु हुँदैन भनेर छौँ। तर त्यो नहुने चाहिँ कसरी नहुने कसरी भन्ने चिज हामीले पत्ता नलाउनु, त्यो हुन्छ चाहिँ कसरी भन्ने कुरो हामीले
त्यो त जबरजस्तीले त झनै झनै बढी फेरि मोहित बनाउँछ।
चाहिँ के भन्छ, मेरोमा राग किन कसरी उत्पन्न हुन्छ भनेको प्रक्रियाको हामीले थाहा हुनुपर्छ। र आध्यात्मिक खोजी भनेको त्यो हो र बुद्धले पत्ता लगाए नै त्यही हो। हामी राग कसरी उत्पन्न हुँदो रहेछ, हामी चाहिँ के गर्छौँ, एकदम सही कुरा छ। बिहान पनि हामी साथीहरू पनि डिस्कस गरेको थियौँ। हाम्रो नेपालमा के चलन छ भने आम संस्कृति भनेको चाहिँ बच्चाले अथवा कसैले गाली बिगाऱ्यो भने हाम्रो दुईवटा मात्र उपाय छ, एउटा गाली गर्ने, एउटा पिट्ने, त्यो मात्र हाम्रो लागि।
अहिले अलिअलि सम्झाउने थालियो होला।
तर सवाल चाहिँ के हो भने तपाईँको कुटेर र गाली गरेर बच्चा सप्रिने हो भने नेपालको जतिको विद्वान बच्चा त कोही नहुने भने नेपालीले जति त अरूले नै पिट्छ होला, तर अधिक पिट्ने मध्येमा नेपाल पनि पर्छ भनेपछि त्यो त पिटेरै नै त्यो बच्चा सुध्रिने राम्रो हुने हो त नेपालको बच्चाहरू त एकदम राम्रो हुनुपर्ने हो कि। तर त पिट्नु त के अरे सोल्युसन रहेछ नि। तर हामीले हेर्नुपर्ने चाहिँ के हो भने त्यो बच्चा बदमास हुँदैछ भने ऊ किन हुँदैछ भने त्यसको पछाडि कजल फ्याक्टर होला नि त, कज एन्ड कन्डिसन होला, हामीले त्योतिर ध्यान दिनु पऱ्यो भनेपछि हामीले फेरि त्यहाँनिर चाहिँ हामीले उपचार त त्यहाँनिर गर्ने हो नि त।
जरुर।
भनेपछि म सिधै तपाईँको सवालमा आउँछु कि तपाईँको त्यो राग कसरी उत्पन्न हो भन्ने सवालमा आउँछु। अघि मैले भने हाम्रो संसारमा दुईवटा पक्ष छ, चेतन पक्ष र तपाईँको जड पक्ष छ।
जड।
र तपाईँको बौद्ध धर्ममा चाहिँ यी दुईटै चिजलाई धर्म भन्छ। संस्कृतमा धर्मको धेरै मिनिङ हुन्छ। जस्तो कि हामीले म एक्ज्याक्टली, यस एक्ज्याक्टली,
संस्कृतले त धारण गर्नु, सबै कुरालाई धारण गर्नु, पानीको धर्म प्यास बुझाउनु अथवा सबै कुराको धर्म जे जे हो त्यही हो।
राइट। तपाईँले भने जस्तै पानीको धर्म प्यास मेटाउनु भन्दाखेरि त्यो पानीको गुणलाई जनाएको हुन्छ। हामी छोराको धर्म, बुवाको धर्म, बुहारीको धर्म भन्दाखेरि त्यो चाहिँ कर्तव्यको जनाउँछ।
जनाउँछ,
जब हामी यतापट्टि तपाईँको फेरि मन्दिर जाने, पुण्य पापको कुरा गर्दाखेरि चाहिँ हामी जुन रिलिजन भन्छौँ त्यो हिसाबको हुन्छ, त्यो धर्मको अर्थ चाहिँ अर्को।
त्यो धर्म त्यो सम्प्रदायको अर्थमा लाग्छ।
अर्को बौद्ध धर्ममा बौद्ध धर्म भनेपछि फेरि बुद्धको उपदेशलाई शिक्षालाई पनि धर्म भन्छ। र नेक्स्टमा चाहिँ जुन जडलाई पनि धर्म नै भन्छ, पदार्थ धर्म, जुन हामी अङ्ग्रेजीमा फेनोमेना भन्छौँ, त्यो अब्जेक्टिभ फेनोमेनालाई पदार्थ धर्म भन्छ बौद्ध। तर चेतन पक्षलाई चित्त धर्म भन्छ। चित्त पनि धेरै पक्ष छ, चित्त र चैत्य भन्छ। चित्त भनेको तपाईँको थाहा पाउने जुन थाहा पाउने एस्पेक्टलाई चाहिँ चित्त भन्छ। र हाम्रो मनमा जति पनि विचार विमर्श तपाईँको फिलिङ भावना जति पनि कल्पना परिकल्पना सबै चाहिँ त्यो पक्षलाई चाहिँ चैत्य भन्छ, चित्त र चैत्य अथवा चैतसिक भन्ने भन्छ। यतापट्टि मेन्टल फ्याक्टर्स, माइन्ड र मेन्टल फ्याक्टर्स, अर्थात् यो माइन्ड पनि फेनोमेना हो, मेन्टल फ्याक्टर्स पनि फेनोमेना हो, अब्जेक्ट पनि फेनोमेना हो। र अब म कहाँ आउँछु भने बाह्य पदार्थ र हाम्रो चित्तसम्म कसरी आउँछ त, त्यसको मेकानिजम के हो भन्दाखेरि चाहिँ बाह्य पदार्थ मेरो चित्तसम्म कसरी पर्छ, यो इन्द्रियको मार्फत यहाँभित्र पर्छ।
जरुर।
मैले कुनै रूप देख्दैछ भने मेरो आँखा चाहिन्छ त्यहाँ। तपाईँको जुन मैले तपाईँलाई देख्दाखेरि पनि तपाईँ चाहिँ मेरो लागि त्यति बेला अब्जेक्टिभ फ्याक्ट हो, भौतिक चिज अथवा त्यसलाई रूप भन्छ टेक्निकल्ली चाहिँ अभिधर्ममा तपाईँ रूप हो। तपाईँ देख्नलाई मेरो आँखा चाहिन्छ र आँखा मेरो हेल्दी हुनुपर्छ। मेरो अन्धो छ भने म तपाईँलाई देख्दिनँ, मेरो आँखा पनि एक्ज्याक्टली प्रकाश पनि चाहिन्छ।
अझ प्रकाश पनि चाहियो।
र त्यो आँखा र तपाईँ रूप मेरो आँखा मात्र भएर म पनि मेरोमा होस हुनुपर्छ, म कन्सियस हुनुपर्छ। यदि म कहीँ टोलाएर छ भने तपाईँलाई म नोटिस गर्दैन। जब म नि होस भएपछि जब तपाईँ रूप, मेरो इन्द्रिय र मेरो होस चित्त, त्यो तिनवटा एक ठाउँमा आएको अवस्थालाई चाहिँ टेक्निकल स्पर्श भन्छ अथवा अङ्ग्रेजीमा कन्ट्याक्ट भन्छौँ।
यी तिनवटा कुरा जोडिनु पर्यो।
त्यसलाई त्रिक सन्निपात पनि भन्छ। तिनवटा फ्याक्टरको एकैचोटि मिलन भएको अवस्थालाई त्रिक सन्निपात, त्यसलाई
सम्भवतः यी सबै ज्ञानेन्द्रिय त्यस्तै होला।
exactly yes yes right right
दसौँ आवाज बजिरहेको हुन्छन् नि, यहाँ आवाज पनि अलिकति एसीको आवाज पनि बजिरहेछ, बाहिरको नोइज पनि बजिरहेछ, मैले बोलेको पनि बजिरहेछ, यी सबैको काहीँ न काहीँ त आवाज आइरहेछ। यो त यो स्टुडियो
exactly हो। अब प्रोसेस एउटै हो, बाह्य आवाज पनि मेरो चित्तमा त्यही प्रक्रियाबाट जान्छ।
तर तिनीहरूमध्ये पनि 10वटा आवाजमध्ये तपाईँले जेलाई आफ्नो ध्यानलाई जेलाई चित्तमा लगाउनु भयो त्यो न सुनिन्छ
आवाज कान र आवाज चाहिँ एउटै मात्र हुन्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो 10वटा,
होइन? मिन्स अफ आवाज त फरक हुन्छ नि
त्यो 10वटा चाहिँ फेरि हामीले बनायो हो, आवाज चाहिँ एउटै हुन्छ।
होइन? आवाज एउटै हुन्छ तर आवाजका माध्यम त फरक हुन्छ नि भन्न खोज्या।
अब तपाईँ यही चिजमा आऊ, आउँ हामी। अब के हुन्छ भने त्यो तपाईँको जुन त्यहाँ छ भन्ने कुरा ट्रिक सन्निपात भएर म अवेर भएपछि त्यो अवेर भएको क्षण एक किसिमको सेन्सिटाइज हुन्छ, अथवा म एकदम अवेर हुन्छ, ए समथिङ is there भन्ने किसिमको तपाईँको रूपको मैले सचेत भएँ म, त्यो अवस्थालाई टेक्निकली वेदना भन्छ।
महसुस।
हामी जेनरल भाषामा वेदना भनेको दुःखलाई भने हो, तर यो टेक्निकली त्यो बेला वेदना चाहिँ त्यो अनुभूतिलाई भनेको फिलिङ सेन्सेसनलाई वेदना भन्छ टेक्निकल अभिधर्ममा। र हामीले त्यसरी वेदना हुने बेलामा चाहिँ वेदना तिन किसिमको हुन्छ, त्यो फिलिङ चाहिँ तिन किसिमको हुन्छ। एउटा चाहिँ सुखदायी हुन्छ, एउटा चाहिँ तपाईँको दुःखदायी हुन्छ, अनि तेस्रो क्याटेगोरी चाहिँ तपाईँको त्यो सुख पनि दुःख पनि होइन, तटस्थ किसिमको हुन्छ।
तटस्थ।
भनेपछि तपाईँको त्यो तिनवटा तपाईँ देख्दाखेरि मेरोमा तिन किसिमको अनुभूति आउनुको पछाडि त्यहाँ अर्कै चिज हुन्छ। फेरि मैले तपाईँ देख्ने बित्तिकै तपाईँलाई पहिलो भेटेको छ भने अथवा तपाईँको बारेमा कहिले पहिल्यै सुनेको छ अथवा तपाईँको बारेमा मैले पोजिटिभ ओरिएन्टेसन छ भने तपाईँलाई भेट्दा खुसीको अनुभूति हुन्छ।
आफै त्यो जागृत हुन्छ।
एक्ज्याक्टली भनेपछि त्यहाँ अलरेडी जजमेन्ट हुन्छ। तपाईँलाई सही के अरे पोजिटिभली मैले जज गरेँ भने मेरोमा अनुभूति चाहिँ सुखदायी हुन्छ, तपाईँप्रति मेरो नेगेटिभ धारणा छ भने मेरोमा दुःखदायी अनुभूति हुन्छ।
त्यो दुःखदायी भौतिक उपस्थितिमा मात्रै होइन, त्यसको नाम उच्चारण गर्दा त्यसलाई सम्झिँदा पनि नेगेटिभ हुन्छ।
एक्ज्याक्टली भनेपछि त्यो फिलिङ सेन्सेसनको तिन टाइपको हुन्छ। त्यो हाम्रो सेन्सेसन फिलिङ तिन टाइप किन हुन्छ भने हामीले त्यो जज गर्दाखेरि पर्सिभ गर्दाखेरि तिन किसिमले पर्सिभ हुन्छौँ। र विशेष गरी हामीले राम्रो देख्दाखेरि प्लेजेन्ट फिलिङ हुन्छ, सुखदायी अनुभूति हुन्छ। नराम्रो चिज देख्दाखेरि चाहिँ तपाईँको दुःखदायी हुन्छ। राम्रो नै नराम्रो चाहिँ हाम्रो न्युट्रल हुन्छ। अथवा केलाई राम्रो केलाई नराम्रो भन्ने कुरा चाहिँ हामीले अलरेडी प्रिअक्वायर्ड माइन्डबाट त्यो उस गाइडेड भएको हुन्छ। त्यो चाहिँ सुन्नुहोस्, अब म आउँछु, म एकदम अलिकति हतार नगर्नु हो।
अलिकति जम्प गरेर हिँड्दा तपाईँले लान खोजेको गन्तव्य, मैले पनि त्यही तपाईँले सङ्केत गर्न खोजेकै कुरा हो।
अब के हुन्छ भने जब राम्रो चिज मैले कुनै चिज देखेँ, त्यसलाई मैले राम्रो भनेर त्यसमा मलाई सुखदायी अनुभूति हुनेपछि मलाई त्यो प्राप्त हुने चाहना हुन्छ। त्यसलाई हामीले टेक्निकली तृष्णा हुन्छ। तृष्णा भनेको चाहिँ ए त्यो राम्रो म चाहनु भन्ने चाहिँ तृष्णा हो। अब त्यो फेरि त्यो त एकदम राम्रो छ भने मैले मेन्टली होल्डिङ गर्छ नि, चित्तले ग्रहण गर्छ, त्यो नभई भएन भने चाहिँ होल्डिङ गरेको तह चाहिँ तपाईँ राग हो। अब हामीले सङ्गीतमा पनि राग भनेको रिपिटेडली त्यही चिजमा सारे गम सारे गम गर्छ, त्यो राग भन्छ नि हो। त्यो चिज नभई नहुने चिजलाई चाहिँ राग भने हो। अब राग चाहिँ त्यसरी उत्पन्न हुन्छ। भनेपछि राग कसरी उत्पन्न हुन्छ भने जब बाह्य वस्तुसँग हाम्रो इन्द्रिय ठोकेर हाम्रो इन्द्रिय चित्तमा ठोकेपछि हाम्रोमा त्यो सेन्सेसन हुन्छ। सेन्सेसन भए त्यो चिजलाई हामीले राम्रो ठान्यौँ, राम्रो ठानेर त्यसलाई के हो हामीले प्राप्त गर्ने इच्छा भएपछि हाम्रो राग जागृत हुन्छ। भनेपछि राग कसरी जागृत हुँदो रहेछ भने हाम्रो इन्द्रियले लिएको बाह्य वस्तुको जुन इन्फर्मेसनलाई हामीले मेन्टली प्रोसेसिङ गर्दाखेरि this is pleasant, this is beautiful हुँदाखेरि त्यसलाई चाहिने भएको हुना, त्यसलाई चाहियो भनेर हामी त्यसको पछाडि हिँड्दाखेरिको अवस्था चाहिँ रागको अवस्था हो। भनेपछि राग किन आउँछ सुन्नुहोस् भन्दाखेरि हामी कुनै चिजलाई राम्रो भनेर त्यो जज गरेको हुनाले राग उत्पन्न भएको हो।